बराल, पोखरा महानगरपालिका वार्ड नम्बर 13 को वडा अध्यक्ष। आज हामीले वडा परिसरभित्र 13 कार्यालय वडा परिसरभित्र तरबुजा मेला जो यहीँका स्थानीय उत्पादनले उत्पादन गरेको तरबुजा महोत्सव गरेका छौँ। उहाँहरूलाई कसरी बजारमा लैजान सकिन्छ, कसरी सहजीकरण गर्न सकिन्छ भनेर आज यो मेला आयोजना गरिएको हो। हामीले लगातार हामी आइसकेपछि हामीले यो क्षेत्रमा कृषकलाई आफू उत्पादनसँग जोड्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ र आज यो प्रतिफल हामी सफल भएका छौँ। र हामीले सुरुमा आइसकेपछि वडामा कृषकहरूलाई बोलाएर, कृषि सञ्जाललाई बोलाएर तरबुजालाई केही गर्न सकिन्छ कि भन्ने हामीले परीक्षण गऱ्यौँ अनि त्यो सफल भयो र आज यो तेस्रो वर्षमा रनिङ छ। यहाँका कृषकहरूले यसलाई एकदमै आम्दानीको रूपमा लिनुभएको छ र यसले गर्दा नै कृषकहरूको आफ्नो आत्मबल पनि बढेको छ। यसलाई हामी सधैँभर निरन्तरता दिएर 13 एउटा तरबुजाको खानी हो है भनेर हामीले प्रोत्साहन गरेका छौँ र हामीले वडाको तर्फबाट कृषकलाई गर्नुपर्ने सम्पूर्ण सहयोग, आर्थिक, नैतिक र हामीले गर्नुपर्ने अनुदानहरू हामी सम्पूर्ण सहयोग गरेका छौँ र आज कृषकहरू एकदमै खुसी पनि हुनुहुन्छ। त्यसकारण सम्पूर्ण पोखरावासी, बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू लगायत नेपालमा सबैले हेरिराख्नु भएको म के अनुरोध गर्न चाहन्छु भने 13को तरबुजालाई जताततै प्रोत्साहन गरेर यो तरबुजा लिइदिनु हुन म विशेष गरी अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
म रोशन बराल, प्रोपाइटर मणिदीप कृषि फार्म पोखरा 13 ढाडबा ढाडबेसीको। हाम्रो चाहिँ आज यहाँ तरबुजा महोत्सव मेला हुँदैछ। यसमा चाहिँ विशेष गरी सबै कृषकहरूले चाहिँ आफ्नो उत्पादन चाहिँ प्रदर्शन गर्ने, बिक्री वितरण गर्ने चलिरहेको छ भने हाम्रो मणिदीप कृषि फार्मले पनि यहाँ यहीँ नजिकै स्टल राखेरै हामीले पनि त्यो कार्य गर्दैछौँ भने हामीले चाहिँ टोटल चाहिँ 20 रोपनी क्षेत्रफलमा चाहिँ तरबुजा खेती गरिएको छ भने हामीसँग विभिन्न तरबुजा खरबुजा गरेर चाहिँ 41वटा जातहरू छ मणिदीप कृषि फार्ममा। अहिले चाहिँ उत्पादनको कुरा गर्दाखेरि गत वर्षहरूमा जस्तो चाहिँ उत्पादन यसपालि अलिकति कम छ, किनभने मौसम प्रतिकूल भएन, जसले गर्दा चाहिँ उत्पादनमा अलिकति गिरावट आएको छ। त्यसले गर्दा किसानहरूलाई अलिकति चिन्तनको पनि विषय भएको छ। त्यसप्रति अलिकति राज्यले पनि त्यसप्रति किसानहरूको चिन्तनप्रति अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। उत्पादनको कुरा गर्दाखेरि चाहिँ गत सालहरूमा चाहिँ निकै राम्रो थियो। यस वर्ष चाहिँ पानी अत्याधिक मात्रामा परेको हुनाले चाहिँ उत्पादनमा पनि गिरावट आएको र गिरावट आउँदाखेरि राज्य चाहिँ अलिकति त्यसप्रति जिम्मेवार पूर्ण नभएको हो कि भन्ने पनि मलाई खड्को लाग्छ। किनभने चाहिँ किसानहरू उत्पादन बारीमा डुबिरहँदाखेरि राज्यको उपस्थिति त्यहाँ थिएन, जसले गर्दा चाहिँ किसानहरू अझ बढी चिन्तितमा परिरहेको देखिन्छ भने उत्पादनको लागि चाहिँ प्रोत्साहन गर्ने कार्यक्रम फेरि स्थानीय तहहरूले नै गरेको छ, नगरेको भन्न मिल्दैन। जस्तो कि तरबुजा खेती उत्पादनको लागि बिउमा 50% अनुदान, मल्चिङ प्लास्टिकमा 50% अनुदान र असिना छेक्ने जालीमा पनि थोरै मात्रामा भए पनि 50% अनुदानको कार्यक्रमहरूले चाहिँ किसानहरूलाई सपोर्ट भएको छ, जसले गर्दाखेरि चाहिँ किसानहरूलाई अझ यो खेती विस्तार गर्नको लागि मद्दत मिल्छ भने अब वडाले पनि समन्वयन गर्ने, अब जस्तो यो मेलाहरू अब किसानहरूलाई के समस्या पर्छ होइन, कुलोहरू, अब विशेष भनेको हाम्रो तरबुजा चाहिँ खेती गरिएको छ, हाम्रो ढाडबेसीको फाँटमा चाहिँ विशेष गरी सिँचाइको समस्या छ। यसतर्फ चाहिँ राज्यले अझ बढीभन्दा बढी त्यहाँ लगानी लगाएर सिँचाइको चाहिँ व्यवस्थित गरिदिन सक्यो भने त्यहाँका किसानहरूको लागि चाहिँ अझ ठुलो चाहिँ योगदान हुन्थ्यो राज्यबाट र किसानहरूले चाहिँ त्यो उर्वर जमिनलाई चाहिँ उत्पादनमय बनाउने थिए भन्ने मलाई लाग्छ।
म सुन्दर बराल लाटन। म अहिले हामी पोखरा 13 वडा कार्यालयमा तरबुजा मेलामा छौँ। हामीले चाहिँ पोखरा 13मै काउखोला सुनकँदेलीमा हामीले तरबुजा खेती गरिरहेका छौँ। हाम्रो एसपराल एग्रो फार्मद्वारा उत्पादित तरबुजा चाहिँ आज हामीले लिएर आएका छौँ यहाँ तपाईँहरूकोमा। आज हामीले जुससहित दाना पनि हामीले उपभोक्तालाई टेस्ट गराउने भनेर हामी तपाईँहरूमा उपस्थित भएका छौँ। र सँगसँगै यो तरबुजा खेती अहिलेको प्रतिकूल मौसमका बावजुद पनि आज हामीले विगतका वर्षहरूमा जस्तो तरबुजा खुवाउन यसपालि उपभोक्तालाई हामी सफल हुन्छौँ भन्ने हाम्रो अपेक्षा छ। त्यही अपेक्षा अनुसार नै हामी चाहिँ अगाडि बढिरहेका छौँ।
कति क्षेत्रफलमा लगाउनु भएको छ, कस्तो छ उत्पादन?
हाम्रो अहिले 25 रोपनीभन्दा माथि छ हाम्रो क्षेत्रफल चाहिँ। उत्पादन चाहिँ यो प्रतिकूल मौसमले गर्दाखेरि लगातारको झरी र 2-3 पटकसम्म असिना परेको हुनाले अपेक्षा गरे अनुसारको उत्पादन चाहिँ यसपालि लिन सकिएन। कुनै पनि किसानले यो तरबुजा मात्रै नभइकन अन्य खेती गर्ने किसानहरूको पनि यसपालि उत्पादन चाहिँ सोचे अनुरूप छैन। तथापि केही समस्याका बावजुद पनि हामीले चाहिँ तरबुजा उत्पादन गरेर चाहिँ हामी यहाँ।
नमस्कार, म मनोहर कडरिया, अहिले पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा प्रमुख। अहिले पोखरा महानगरपालिकामा विगत 3 वर्षदेखि अलिकति व्यावसायिक हिसाबमा तरबुजा खेती सुरुवात भएको छ। हाम्रो केही समय 5-7 वर्ष अगाडिदेखि नै वडा नम्बर 17 र 21मा केही उत्पादन हुन्थ्यो भने विगत 3 वर्षदेखि चाहिँ वडा नम्बर 13 लगायत पोखराका विभिन्न भेगहरूमा चाहिँ तरबुजा खेती गर्ने कृषकहरूको सङ्ख्या पनि बढेको छ। हाम्रो नर्मल्ली 8-10 रोपनीबाट सुरु भएको तरबुजा खेती अहिले तेस्रो वर्षमा आइपुग्दाखेरि 500 रोपनीमा विस्तार भएको छ। यो 500 रोपनीमा विस्तार हुँदै गर्दा लगभग 200 जना जति कृषकहरू, धेरै थोरै क्षेत्रफलमा लगाउने कृषकहरू हुनुहुन्छ। आज हामीले यो तरबुजा मेलाको अवसरमा धेरै क्षेत्रफलमा खेती गर्ने कृषकहरू, यहाँ चाहिँ 40, 35, 40 रोपनीसम्म गर्ने कृषकहरू पनि हुनुहुन्छ। धेरै खेती गर्ने उत्पादन गर्ने कृषकहरूलाई हामी सम्मान पनि गर्दैछौँ र ठुलो तरबुजा उत्पादन गर्ने कृषकहरूलाई पनि सम्मान गर्दैछौँ। यहाँ अहिले तरबुजाको जुन सरस्वती जात एकदम राम्रोसँग चल्यो, त्यसपछि अरू जातहरूको पनि यहाँ प्रदर्शनी हुँदैछ। लगभग 40 भन्दा बढी जातहरूको चाहिँ अहिले परीक्षणको क्रममा रहेको छ भने त्यो सँगसँगै मस्क मेलन भन्ने, यसलाई खरबुजा पनि भन्छ, मस्क मेलन अझै होटल व्यवसायहरूमा राम्रो चलेको, यो पहेँलो भित्र काट्दाखेरिको अझ बढी गुलियो हुने खालको खरबुजाको पनि हामीले परीक्षण गरेका छौँ। त्यो पनि एकदम सफल भएको छ। आगामी दिनहरूमा यो बालीहरू विविधीकरण हुनु भनेको किसानको लागि विकल्पको बाली हो र स्थानीय उत्पादन आउनु भनेको यहाँको उपभोक्ताले पनि स्वच्छ वस्तु खान पाउने र यो क्षेत्रबाट प्रति इकाइ क्षेत्रफलमा बढी आम्दानी लिन सकिने, यो सहर केन्द्रित विशेष गरेर जहाँ आफ्नो बजार छ त्यो नजिकैको क्षेत्रहरूमा चाहिँ अलि हाई भ्यालु बालीहरू लगाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यसलाई पनि अगाडि बढाइरहेका छौँ। र महानगरपालिकाले विगतदेखि नै निरन्तर रूपमा कृषकहरूलाई महत्त्वपूर्ण अलि महँगो पर्ने बिउमा हामीले 50% अनुदान दिएका छौँ। हामीले दिएको बिउ लगभग 250 रोपनी क्षेत्रफलमा छ भने कृषकहरू आफै स्वयंले पनि किनेर स्वतःस्फूर्त रूपमा अनुदान बाहेक अरू थप क्षेत्र थप्नुभएको छ। लगभग 500 रोपनीको हाराहारी देखि पुगेको छ र यसलाई चाहिने केही महत्त्वपूर्ण कुराहरू रहेछ। त्यो सफल भएकै भनेको एउटा मल्चिङ प्लास्टिक, त्यो मल्चिङ प्लास्टिक पनि अलिकति महँगो हुने हुँदा हामीले 50% अनुदानमा उपलब्ध गरायौँ र केही कृषकहरूलाई अहिले फार्ममा उत्पादन भएको प्राङ्गारिक मलमा पनि हामीले सहयोग गरेका छौँ मल व्यवस्थापनमा। र अर्को यहाँको सबैभन्दा ठुलो चुनौती भने असिना पनि हो। त्यो भएर असिना महँगो त त्यो जाली महँगो पर्छ, तर हामीले केही स्थान केही कृषकहरूलाई असिना फ्याँक्ने जालीमा पनि 50% अनुदान दिएर कृषकहरूलाई हौसला प्रदान गर्ने र हरेक उत्पादन भएको वस्तुहरूलाई स्टिकर उपलब्ध गराएर कुन कसको कुन किसानको यदि कोही उपभोक्ताले काटेर खानुभयो, अलि पाकिसकेका रहन्छ, तयारी भइसकेका रहन्छ भन्यो भने त्यो कोड नम्बर हेरेर उपभोक्ताले पनि हामीलाई जानकारी गराउनु भयो भने जुन किसानको हो त्यही किसानलाई नै हामी ट्र्याक गर्न सकिने गरेर हामीले स्टिकर पनि तयार गरेर लगेका छौँ।
Hello, check 1 2 3 4 5. Hello, check.
यसरी महानगरपालिकाले त्यति नभइकन यो वर्ष न्यूनतम समर्थन मूल्य पनि तोकेको छ।
Hello, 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 check. Hello.
बाहिरबाट अथवा धेरै उत्पादन भयो भने पनि हामीले एउटा न्यूनतम मूल्य 35 रुपियाँभन्दा तल बेच्न पऱ्यो भने हामी त्यसलाई पनि व्यवस्थापन गर्ने गरी महानगरपालिकाले चाहिँ लगाइरहेको अवस्था चाहिँ छ।
उपस्थित सम्पूर्ण महानुभावहरू, हामीले यहाँहरू हाम्रो वडा परिसरको गेटभित्र छिर्दै गर्दा।